नमस्कार दर्शकवृन्द, स्वागत छ सम्पदा विशेषमा। सम्पदा विशेषको आजको कार्यक्रममा पुनः अहिलेको नेपालको जल्दो बल्दो राजनीतिक विषयवस्तुलाई लिएर यहाँहरू समक्ष उभिने कोसिस गरेको छु। अहिले नेपालको राजनीति अत्यन्तै जटिल र रोचक मोडमा आइपुगेको जस्तो मलाई लाग्छ, किनकि अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने र अहिले नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने चारवटा फोटोले महत्त्वपूर्ण भूमिका खेलिरहेको मलाई लागिरहेको छ। जसमा पहिलो फोटो रहेको छ नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको दोस्रो भेटवार्ता, जुन अहिले सामाजिक सञ्जालमा अत्यन्तै चर्चा र चासोको विषयवस्तु रहेको छ र उहाँहरूको भेट किन भयो, के का लागि भयो भन्ने चर्चा परिचर्चाको बीचमा बहुमत सभासदहरूले सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको मागसहित पूरक निवेदन दिएको अवस्था पनि छ र यो भेटलाई यसैसँग जोडिएको पनि देखिन्छ। अर्को दोस्रो फोटो रहेको छ जेनजी आन्दोलनले कारबाही गर्नुपर्छ भनिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी ओली र आफ्नो सिद्धान्तलाई नै जेनजी आन्दोलनबाट प्रसिद्ध बनेर आफ्नो सिद्धान्तलाई बिर्सेका र नयाँ सिद्धान्त अँगाल्न पुगेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक तत्कालीन माओवादीका अध्यक्ष प्रचण्ड अर्थात् पुष्पकमल दाहाल र भगवा भनिएका राष्ट्रपतिको संयोजनमा शीतल निवासमा जेनजीकै प्रधानमन्त्री, जसले मलाई यी शीर्ष नेताहरूको अनुहार समेत हेर्न मन लाग्दैन है भनेर भन्नेले भेटवार्ता गरेको वा उहाँहरूको बीचमा भएको छलफल, त्यो पनि 2.5 घन्टादेखि 3 घन्टासम्मको छलफल अहिले चर्चा र चर्चित बनिरहेको छ भने तेस्रो सबैभन्दा महत्त्वपूर्ण फोटो भनेको कम बोल्ने तर सामाजिक सञ्जालमा अत्यन्तै सक्रिय रहेर सामाजिक सञ्जाल मार्फतै नेपालको राजनीतिलाई हल्लाइरहने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सहकारी कृत्य, नागरिकताको कृत्य आदि विभिन्न मुद्दाहरू खेपिरहेका र धारा प्रवाह बोलेर नेपालको राजनीतिलाई तरङ्गित गर्न हैसियत भएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने दुईजनाको भेटवार्ता, जुन भेटवार्ता समाचार अनुसार करिब करिब 6 घन्टा भएको थियो र सो भेटवार्तापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रसियाका राष्ट्रपति पुटिनसँग सँगै गाडीमा बसेर रसिया र भारतको मित्रतालाई देखाउन खोजे जस्तै बालेन र रविको एकता पनि भएको छ है भन्ने सन्देश प्रवाह गर्ने किसिमले दुवैजना एउटै गाडीमा निस्केको एउटा फोटो अहिले भाइरल बनिरहेको छ। भने चौथो महत्त्वपूर्ण फोटो भनेको जेनजी आन्दोलनको सुरुवात गर्ने भनिएका र आन्दोलनकै दिन उपस्थित नभएका भनिएका मिराज ढुङ्गानाको आन्दोलन रहेको छ। उहाँ विगत 3 दिनदेखि माइतीघर मण्डलामा आन्दोलनरत हुनुहुन्छ र उहाँको आन्दोलनलाई सरकारले पनि नराम्रोसँगै दमन पनि गरिरहेको अवस्था छ। यसरी यी चारवटा फोटोहरू अहिले सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बनिरहेको छ र अहिलेको देशको राजनीति पनि यी चारवटा फोटोहरूको इर्दगिर्द नै घुमेको जस्तो मलाई लाग्दछ, किनकि राष्ट्रपतिले जेनजी आन्दोलनपछि फागुन 27 गते निर्वाचन गर्नुपर्छ र यही म्यान्डेटसहित सुशीला कार्कीलाई प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको छ र राष्ट्रपतिको पत्रलाई हेर्ने हो भने पनि उहाँको काम, उहाँको अधिकार भनेको निर्वाचन गर्ने मात्रै रहेको देखिन्छ। तर अहिले जेनजी सरकारको गतिविधिलाई हेर्ने हो भने राष्ट्रपतिको जुन प्रधानमन्त्रीलाई दिएको अधिकार छ त्योभन्दा माथि गएर आफ्नो मन लागे ढङ्गले काम गरिरहेको घटनाहरू हामीले भोगिरहेका छौँ। चाहे त्यो महान्यायाधिवक्ताको घटना किन नहोस्, चाहे कुलमान घिसिङको कुरा किन नहोस्, आदि इत्यादि धेरै काम कुराहरू भइरहेको छ भने चाहे राजदूत फिर्तीको कुरा नहोस् किन नहोस्, हामी यतातिर नजाउँ। र यसरी यी चुनावी सरकारको म्यान्डेट लिएर आएको सरकार, जसले फेरि जेनजी आन्दोलनको दमनमा भएको जाँचबुझको लागि एउटा समिति गठन गरेको छ, त्यो समितिले पनि बयान लिने बाहेक अरू केही काम गर्न सकिएको हैसियत छैन। र त्यसमा पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी सरकार प्रमुखलाई नै बयान दिन आउने हो भने मेरो घरमा पठाइदिनु है भनेर भन्न समेत भ्याइसकेको अवस्था रहेको समयमा जेनजी सरकारको जाँचबुझ आयोगको हैसियत के छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
अब हामी पहिलो फोटोतिर जाउँ। पहिलो फोटो मैले अघि पनि भने कि यो शेरबहादुर देउवा र केपी ओलीको जुन दोस्रो पटकको भेट छ, यो भेटको तात्पर्य सामाजिक सञ्जालमा आएको घटनालाई हामीले विश्लेषण गर्ने हो भने आफूले गुमाएका सत्तालाई पुनःप्राप्त गर्ने रणनीति अन्तर्गत उहाँहरू पुनः सक्रिय भएको देखिन्छ। र सोही दिन रवि लामिछाने छुट्नु र रवि लामिछानेले धरौटीबाट रिहा भइसकेपछि निरन्तर दलहरूमाथि आक्रमण गर्ने अत्यन्तै आक्रामक शैलीले उहाँले चाहिँ जुन चुनावी सभाहरू अथवा आफ्नो स्वागत सम्मान सभाहरू गरिरहनु भएको छ, यसै बिचमा बालेनसँग पनि एकताको सन्देश प्रवाह गर्ने फोटो पनि प्रसारण गरेको छ। यसरी एकातिर पुराना दलहरू आफ्नो हराइएको खोसिएको शक्तिलाई एकत्रित गर्ने धुनमा लागिरहेको समयमा नेपालको राजनीतिमा अत्यन्तै रहस्यमय पात्रको रूपमा चिनिएका बालेन शाहसँगको भेटले नेपालको राजनीतिमा अब पुनः मौलिक राजनीतिभन्दा पनि विदेशी राजनीति हाबी हुने प्रष्ट रूपमा देखिएको छ। किनकि जुन जेनजी आन्दोलन भएको छ त्यो आन्दोलनलाई अमेरिकाकै एउटा महत्त्वपूर्ण संस्थाले यो स्वदेशी होइन विदेशीले गरेको भनेर पुष्टि गरिसकेको अवस्थामा यसै आन्दोलनको जगमा उभिएर आफ्नो अस्तित्व वर्चस्व स्थापना गर्ने धुनमा बालेन र रवि रहेको देखिन्छ भने विगत 2007 सालदेखि सत्तामा हालिमुली गर्दै आएका र मै हुँ भन्ने ठुला दलहरू पनि आफ्नो खोसिएका सत्ताहरूलाई पुनः प्राप्त गर्न तानाबाना बुनिरहेको छ, जसको लागि उहाँहरूले एउटा प्रथम मार्गको रूपमा संसद पुनर्स्थापनालाई लिएको छ र यसको लागि बहुमत सभासदहरूको हस्ताक्षर समेत सर्वोच्च अदालतमा बुझाइसकेको अवस्था छ। अब उहाँहरूको यो पहिलो चाहना पुरा हुन्छ कि हुँदैन त्यो कुरा त अब सर्वोच्च अदालतले हेर्ने कुरा भयो। त्यो सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र पर्ने भएको कारणले गर्दाखेरि हामी त्यतातिर नजाउँ। अर्को यो तस्बिरले, यो भेटले जेनजी सरकार कति कमजोर, लाचार र असहाय छन् यी दलहरूको अगाडि भन्ने कुरा प्रश्न आएको छ। त्यसैले जेनजी आन्दोलन भयो, सरकार परिवर्तन भयो, तर पात्र र प्रवृत्ति त्यही प्रकारको रह्यो, प्रवृत्ति परिवर्तन भएन। केपी ओलीको ठाउँमा सुशीला कार्की प्रधानमन्त्री भयो र सञ्चार क्षेत्रबाट जगदीश खरेल मन्त्री हुने सौभाग्य पाए, प्राधिकरणबाट लखेटिएका कुलमान केसिङ मन्त्री बन्ने सौभाग्य पाए, पूर्व कर्मचारीहरूले मन्त्री बन्ने सौभाग्य पाए। भएको यति मात्रै हो। र अर्को महत्त्वपूर्ण जुन जेनजी आन्दोलनको बलमा सरकार गठन भएको छ त्यही सरकारको विरुद्धमा जेनजी आन्दोलनको सुरुवात गर्ने मिराज ढुङ्गानाको आन्दोलनले यो जेनजी आन्दोलनको औचित्य छैन है, यो जेनजी आन्दोलन हामीले गरेको होइन, अर्थात् नेपालीले गरेको होइन, यो त विदेशीले गरेको हो भन्ने सन्देश अहिलेको यो आन्दोलनले प्रवाह गरिरहेको छ। किनकि यही आन्दोलनलाई दबाउनको लागि प्रहरी दमन पनि उत्तिकै भइरहेको छ। जबकि हामीले हेर्ने हो भने मानिस पनि छैन, 100जना युवाहरूको उपस्थिति छैन माइतीघर मण्डलामा मिराज ढुङ्गानाको कार्यक्रममा, तर प्रहरी दमन हेर्ने हो भने हजारौँ मानिस उपस्थित भएको जस्तो देखिन्छ। त्यसैले यो आन्दोलनले अहिलेको जेनजी आन्दोलनलाई गिज्याइरहेको छ। तसर्थ यी समग्र घटनालाई हामीले हेर्ने हो भने हामीले विगतलाई पनि अलिकति कोट्याउनु पर्ने हुन्छ कि 2007 सालमा प्रजातन्त्र आयो, नेपाली काङ्ग्रेसको हालिमुली सत्तामा रह्यो र त्यसपछि 2046 सालको परिवर्तन भयो, काङ्ग्रेसको हालिमुली भइरहेको राज्यमा एमालेको थप हालिमुली हुन थाल्यो। अर्थात् अब नेपालको राजनीति, नेपालको देशलाई लुट्ने काम काङ्ग्रेस र एमाले गरिरह्यो। र 2062-63 को आन्दोलन परिवर्तन भयो अथवा आन्दोलन भयो, जनआन्दोलन भयो, त्यसमा काङ्ग्रेस एमाले लुटिरहेको ठाउँमा माओवादी थपियो। अब काङ्ग्रेस एमाले र माओवादीले लुट्न थाल्यो देशलाई। त्यसपछि पुनः 2072 सालको निर्वाचन भयो, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी थपियो। यसरी काङ्ग्रेस एमाले माओवादीले लुटिरहेको क्षेत्रमा, राज्यमा रासोपाको भाग पनि पर्न आयो। चारवटा ठुला दलहरू अब राज्यको हालिमुली स्थलमा पुग्यो र 2082 साल आइपुग्यो, जेनजी आन्दोलन भयो।
अहिले जेनजी आन्दोलनको नाउँमा थुप्रै दलहरू सत्तामा, विशेष गरी एनजिओका र अमेरिकन समर्थित अमेरिकन युथ काउन्सिलका व्यक्तिहरू सत्तामा हालिमुली हुन सफल भयो र अर्को एउटा जेनजी शक्ति अब सत्तामा पुग्ने भयो। अर्थात् अब पाँचवटा शक्तिले यो देशलाई लुट्ने भयो, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र अहिलेको जेनजी। यसरी प्रत्येक परिवर्तनले एउटा शक्तिलाई सत्तामा पुर्याउने काम गरेको छ। हिजोसम्म चप्पल लगाएर हिँड्ने भिखारीहरू आज महलमा बस्न हैसियतको भएछ, बनाएछ नेपाली जनताले। तर नेपाली जनता भने महलबाट पार्टीमा सरिएको छ, अर्थात् भिखारी राजा भएछ, राजा भिखारी बनाइएको छ। परिवर्तनले नेपाली जनतालाई गरेको यति मात्रै हो। तर विडम्बना भन्नुपर्छ, अहिले पनि हामी यो कुरालाई सोच्दैनौँ कि परिवर्तनले देश र जनतालाई केही उपलब्धि भएन भनेर सोच्दैनौँ। हामी सोध्छौँ, म काङ्ग्रेस, म एमाले, म माओवादी, म रासोपा, अहिले त म जेनजी भन्दै हामी लागि परेका छौँ। जसले गर्दा पहिलो फोटो काङ्ग्रेस र एमालेको जुन शीर्ष नेताहरूको भेटघाटको फोटो छ, यही हाम्रो सोचको परिणामको फोटो हो भनेर भन्न सकिन्छ भने, दोस्रो, हामीले म नेपाली हुँ र मेरो देश हो, त्यसकारण म नेपाली भएर बाँच्न पाए, मेरो देश रहे म रहन्छु भन्ने सोचलाई हामीले अभिवृद्धि गर्न नसकेको कारणले गर्दा पार्टीहरूको उदयलाई हेरिरहनु पर्ने बाध्यता हामीमा भएको छ। मैले यसो भनिरहँदाखेरि यस्ता देश बनाउने नेताहरूको विरुद्धमा बोलेको जस्तो यहाँहरूलाई लाग्ला। अहिले हेर्ने हो भने सबभन्दा ठुलो कुरा भ्रष्टाचारको कुरा बढी आइरहेको छ। भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनिएको छ, तर कारवाही गरिएको छ त? जेनजी सरकारको पालामा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ र गर्छु भन्ने अठोटका साथ जेनजी सरकार पनि आएकै हो। तर अहिले उहाँको परिस्थिति हेर्ने हो भने हात्ती आयो हात्ती आयो फुस्सो बाहेक केही छैन। त्यसकारण यो रासोपा होस् चाहे बालेन होस्, कुनै पनि दलहरूले देश र जनताको लागि काम गर्दैनन् भन्ने कुरा त प्रष्ट रूपमा देखिसकेको छ त। तैपनि म नेपाली र मेरो देश भन्ने भावना किन उत्पन्न हुन सकेन भन्ने नै मूल प्रश्न रहेको छ। जुन दिन यो देश मेरो हो, म नेपाली हुँ, नेपाल रहे म रहन्छु भन्ने देशभक्तिको भावना हामीमा उत्पन्न हुन्छ र त्यही सोच अनुसार कार्य गरिन्छ, तब मात्र यो देशले न्याय पाउँछ, यो देशले सुख शान्ति र समृद्धि पाउँछ र भ्रष्टाचार विरुद्धको सुशासनको चाहना परिपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। होइन भने बङ्गलादेशको परिस्थिति यहाँहरूले देखिरहनु भएकै छ। अहिले जेनजी आन्दोलनले सत्तामा सत्तासीन सरकार छ भने अहिले बङ्गलादेशमा पनि जेनजीको आन्दोलन मार्फत सत्तासीन छ र अहिले त्यही जेनजीका अगुवाहरूलाई गोली हानी हत्या गरिरहेको अवस्था छ। यही घटना नेपालमा पनि हुन सक्दैन भनेर भन्न सकिन्न। यो जेनजी आन्दोलनको नाउँमा अगुवाको हत्या र त्यसपछि हिन्दूलाई मारेर धार्मिक द्वन्द्व गर्ने जुन षड्यन्त्र अहिले बङ्गलादेशमा रचिएको छ, त्यो घटना भोलि नेपालमा पनि हुन सक्छ है भन्ने एउटा सन्देश हो। यसलाई अत्यन्तै हामीले गम्भीर रूपले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब के त, दलहरू सबै असफल भइसके, जेनजी असफल छ, के त अब देश यस्तै रहने हो त, देशलाई निकास दिन सक्दैन त भन्ने मूल प्रश्न बनिरहेको छ। त्यसैले अहिलेको मूल प्रश्न देशलाई निकास कसरी दिने, यो देशलाई कसरी बनाउने भन्ने नै हो। यसको लागि हामीले सोच्नुपर्ने पूर्वाग्रहलाई त्याग्न आवश्यक छ। किनकि अघि पनि मैले भने, म नेपाली हुँ र मेरो देश हो भन्ने भावनालाई हामीले चिन्तन गर्न सक्यो र यही सोचले हामी अगाडि बढ्न सक्यौँ भने मात्र यो देशलाई बनाउन सकिन्छ। होइन, पूर्वाग्रही ढङ्गले कुरा गर्न थाल्यो भने मेरो भन्नु केही छैन। तसर्थ अहिले विकल्प भनेको जनताको नासो जनतालाई नै भनेर 2065 सालमा संसदले राजालाई 15 दिनको अल्टिमेटम लिएर दरबार छोड्न आदेश दियो र राजाले पनि कुनै अवरोध बिना पत्रकार सम्मेलन गरी जनताको नासो जनतालाई नै है भन्दै 240 वर्ष पुरानो इतिहास बोकेको आफ्नो विरासतलाई त्याग्दै निर्मल निवासतिर गएको दृश्य पनि हामीले देखेका छौँ। जुन राजालाई सामन्ती भनिएको छ त्यो राजाको दरबार नारायणहिटीमा अहिले हेर्न गयो भने शेरबहादुर देउबा केपी ओलीको भवनभन्दा पनि गुणस्तर कमको रहेको देखिएको छ। त्यति सरल र सिम्पल जीवन बिताइरहेको अहिले सबै जनताले देखिसकेको छ। त्यसैले हामीले राज संस्थालाई जतिसुकै तानाशाह निरङ्कुश भने पनि देश छोडेर नगइकन देशमै बसिरहेको राजा इतिहासमै दुर्लभ छ। त्यसमा पनि यो राजालाई दलहरूले यतिसम्म अन्याय र अत्याचार गरेको छ, उहाँको खाताहरू, ब्याङ्क खाताहरू रोका गरिएको छ। पूर्व राष्ट्र प्रमुख, पहिलो राष्ट्र प्रमुख रामबरणलाई आर्मीको सुरक्षा दिएको छ, तर राजालाई भएको सुरक्षा कटौती गरी सशस्त्र प्रहरीको कमानमा सुरक्षा दिइरहेको छ। तैपनि राजा मौन छ। राजाले बोल्यो कि प्रतिगामी बोल्यो, कारवाही गर्नुपर्छ भन्दै तथा नाम गाली गर्थ्यो, तैपनि राजा मौन बसेर चुप लाएर उहाँ बसिरहनु भएको छ। त्यति मात्र होइन, समय समयमा राजाले देशलाई बचाउनु पर्यो, जनताको सुख शान्तिको लागि काम गर्नु पर्यो भनेर बारम्बार आफ्नो कर्तव्यलाई, राजधर्मलाई निर्वाह गरिरहेको छ। तर उहाँले कुनै किसिमको आन्दोलन गर्नु भएन, कुनै दलहरूलाई गाली गर्नु भएन, कुनै नेताहरूलाई गाली गर्नु भएन, नेपाली जनतालाई उहाँले गाली गर्नु भएन। उल्टै नेपाली जनताको घर घरमा गएर उहाँको पीडामा मलम लगाउने काम गरिरहनु भएको छ। यस्ता राजा, यस्ता राज संस्था नै अहिलेको आवश्यकता हो भन्ने कुरा हामीले महसुस गर्नुपर्दछ। यसको लागि हिमानी ट्रस्ट मार्फत युवराज्ञी हिमानीले समाज कल्याणको काम गरिरहेको तपाईँ हामीले देखि नै रहेका छौँ। चर्चा र चर्चित हुनको लागि उहाँले केही गर्नु भएन, देश र जनताको लागि केही गर्नुपर्छ भनेर गरिरहनु भएको छ। त्यसैले अब देशलाई निकास दिने हो भने राज संस्था पुनर्स्थापनाको विकल्प छैन, यो हामीले बुझ्नुपर्दछ। मैले यसो भनिरहँदाखेरि दरबार हत्याकाण्डको कुरा निकाल्ला, पारस, युवराज पारसको कुरा निकाल्ला, यस्ता चाहिँ व्यक्तिहरूलाई किन राजा बनाउने, आफै राजा बन्नुपर्छ भन्ने कुरा पनि आउन सक्छ। तर आफै राजा बन्ने कुरा पनि हामीले हेरिसकेका छौँ, पहिलो राष्ट्रपति, दोस्रो राष्ट्रपति र तेस्रो राष्ट्रपतिलाई पनि। र सत्ता चलाउने दलहरूको शासनलाई पनि हामीले हेरिसकेका छौँ। त्यसैले हामीले राजाको शासनलाई पनि हेरिसकेका छौँ भने राजाको शासनमा जुन किसिमको सुख, शान्ति, समृद्धि र स्थायित्व र विदेशी चलखेल बन्द थियो, त्यसको ठिक विपरीत अहिले विदेशी चलखेल, राजनीतिक अस्थिरता, द्वन्द्व, भ्रष्टाचार, कुशासनले पूर्ण रूपले भरिएको छ। त्यसैले यो देशलाई बचाउन अब राज संस्थाको विकल्प छैन भन्ने कुरालाई हामीले याद गर्नुपर्दछ। र यो फागुन 21 गते जुन निर्वाचन गर्ने भनिएको छ त्यो हुन्छ भन्ने कुरा कुनै ग्यारेन्टी पनि छैन र होला जस्तो पनि लाग्दैन। यदि भएन भने संविधान पुनर्स्थापना गर्नुपर्छ भन्ने माग पनि उत्तिकै उठेको छ। यो भयो भने पुनः यो देशमा द्वन्द्व बाहेक अरू केही हुने छैन र चुनाव भयो भने पनि पुरानै दलहरूको हालिमुली हुनेछ र फेरि द्वन्द्व हुने नै छ। त्यसकारण दायाँ गए पनि द्वन्द्व, बायाँ गए पनि द्वन्द्व नै रहेको अवस्थामा यो द्वन्द्वलाई सदाको लागि समाप्त गर्ने हो भने अब राज संस्थाले पुनर्स्थापना गरी राजाको नेतृत्वमा यो देशलाई चलाउन सकेमा मात्रै अब देशले निकास पाउँछ भन्ने कुरालाई सबैले याद राख्नुपर्छ जस्तो मलाई लाग्दछ। हस् त दर्शकवृन्द, आजको विषयवस्तु यति नै। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष आउनेछु। त्यतिन्जेल सम्पदा नेपाल टिभी हेर्दै रहनुहोला। जोजोलोपा, नमस्कार।